सामान्यतया हामीले किशोरावस्थाको कुरा गर्दा हाम्रो दिमागमा सबैभन्दा पहिले के आउँछ?
पक्कै पनि ती बाहिर देखिने शारीरिक परिवर्तनहरू नै होलान्।
हो नि, अनुहारमा डन्डीफोर आउने, उचाइ ह्वात्तै बढ्ने वा भनौँ आवाज एक्कासै धोद्रो हुने, यी कुराहरू त यति प्रष्ट देखिन्छन् कि हाम्रो सम्पूर्ण ध्यान तिनमै जान्छ।
एकदम सही कुरा, बाहिरबाट देखिने कुराले नै बढी ध्यान तान्छ नि त।
तर आजको हाम्रो यो विस्तृत चर्चामा हामी अलि फरक बाटोमा हिँड्दैछौँ। ओखलढुङ्गा क्याम्पसका प्रमुख इन्द्रप्रसाद तिमल्सेनाले तयार पार्नुभएको एउटा अत्यन्तै रोचक सामग्री छ।
किशोरावस्थामा संज्ञानात्मक विकास र बौद्धिक परिवर्तन सम्बन्धी।
हो, ठ्याक्कै त्यही। यसलाई आधार मानेर आज हामी यो उमेर समूहको मस्तिष्कभित्र चलिरहेको एउटा अदृश्य तर विशाल क्रान्तिको गहिरो अन्वेषण गर्दैछौँ।
यो साँच्चै नै महत्त्वपूर्ण विषय हो।
दण्डेकार भन्ने एकजना विद्वानको एउटा भनाइ छ नि, जसले यो पुरै प्रक्रियालाई बुझ्न एकदमै सजिलो बनाउँछ। उहाँका अनुसार किशोरावस्थामा हुने शारीरिक परिवर्तनहरू भनेका बाहिरबाट देखिने एउटा हार्डवेयर अपडेट जस्तै हुन्।
ए, निकै नाटकीय देखिने खालको।
एकदम। तर भित्रभित्रै मस्तिष्कको सफ्टवेयरमा जुन संज्ञानात्मक परिवर्तन भइरहेको हुन्छ, त्यो बाहिर नदेखिए पनि अत्यन्तै गहिरो हुन्छ र यसले त जीवनभर प्रभाव पार्छ नि, होइन र?
पक्कै पनि त्यो सफ्टवेयर अपडेटको उपमा साँच्चै नै सटिक छ। यसलाई अझ गहिराईमा बुझ्नको लागि भनौँ न, हामीले पहिले बाल्यावस्थाको अपरेटिङ सिस्टम कस्तो हुन्छ भनेर हेर्नुपर्छ।
बाल्यावस्थामा चाहिँ दिमागले कसरी काम गर्छ त?
बाल्यावस्थामा मस्तिष्क एकदमै आधारभूत वा प्रत्यक्ष कुराहरूमा मात्र चल्छ। बालबालिकाहरूले आफ्नो अगाडि जे देख्छन् त्यसलाई मात्र सत्य मान्छन्।
मतलब उनीहरूले छुन सक्ने वा सुन्न सक्ने कुराहरू।
हो, तर जब उनीहरू किशोरावस्थामा प्रवेश गर्छन् नि, मानसिक विकासले एउटा ठूलो फड्को मार्छ। उनीहरूको मस्तिष्कले अचानक नयाँ तरिकाले जानकारीहरू प्रोसेस गर्न थाल्छ।
ए, भनेपछि गियरै चेन्ज हुन्छ।
ठ्याक्कै। मनोवैज्ञानिक एल्किन्डले सन् 1967मा गरेको एउटा अध्ययनले यसलाई प्रष्ट पारेको छ। किशोर किशोरीहरूमा एक्कासी देखिने नयाँ व्यवहारहरू हुन्छन् नि।
जस्तै अभिभावकसँग धेरै तर्क गर्ने बानी।
हो, हरेक कुरामा आफ्नै दृष्टिकोण राख्ने वा अलि ढिट जस्तो देखिने, यी सबै उनीहरूको त्यही नयाँ संज्ञानात्मक संरचनाको उपज हुन्।
भनेपछि उनीहरूले जानी जानी दुःख दिएका वा अटेरी गरेका होइनन्?
होइन नि, खासमा उनीहरूको सोचाइ तत्काल देखिने वस्तुबाट माथि उठेर अमूर्त र वैज्ञानिक बन्न थालेको हो। नयाँ क्षमता आएपछि त्यसको अभ्यास गर्नु त प्राकृतिक आवश्यकता नै भयो नि।
अरे वाह! भनेपछि मस्तिष्कमा यो नयाँ सफ्टवेयर अपडेट इन्स्टल भइसकेपछि बाहिरबाट हेर्दा त्यसको पहिलो लक्षण चाहिँ कस्तो देखिन्छ त?
स्रोत सामग्रीले यसलाई सम्भावित र अमूर्त कुरा सोच्न सक्ने क्षमताबाट सुरु भएको देखाएको छ।
यो त ठ्याक्कै भिडियो गेम खेल्दा खेल्दै अचानक एउटा नयाँ र विशाल म्याप अनलक भए जस्तै भएन र?
एकदम राम्रो उदाहरण।
बाल्यावस्थाको त्यो सानो सुरक्षित र नियमहरू पहिले तोकिएको संसारबाट निस्केर उनीहरू एउटा यस्तो विशाल मैदानमा पुग्छन् जहाँ नियमहरू आफैले खोज्नुपर्छ।
हो, त्यो विशाल म्याप जस्तै नै हो। नेल्डर र पियाजे जस्ता मनोवैज्ञानिकहरूले यसलाई औपचारिक तर्कनात्मक विकासको एउटा अत्यन्तै महत्त्वपूर्ण विशेषता मानेका छन्।
औपचारिक तर्कनात्मक विकास।
बाल्यावस्थामा बालबालिकाहरू अहिले के छ भन्ने प्रश्नमा मात्र रमाउँछन्, तर किशोरावस्थामा पुगेपछि उनीहरूको मस्तिष्कले अचानक सोच्न थाल्छ कि यदि यस्तो भयो भने के हुन्छ।
ए, उनीहरूले सम्भाव्यताबारे चिन्तन गर्न थाल्छन्।
हो, स्रोतमा उल्लेख गरिएका केही उदाहरणहरू एकदमै अचम्म लाग्दा छन्। जस्तै उनीहरू सोच्न सक्छन्, यदि मानिस कहिल्यै नमर्ने भए यो संसार कस्तो हुन्थ्यो?
वा यदि पृथ्वीमा पानी नै नभएको भए हामी कसरी बाँच्थ्यौँ भनेर।
ठ्याक्कै,
ठ्याक्कै। एउटा 7-8 वर्षको बच्चालाई यस्तो प्रश्न सोध्यो भने उसले अल्मलिएर उत्तर नदिन सक्छ।
किनभने उसले पानी नभएको अवस्था त कहिल्यै देखेको छैन नि त।
एकदम। तर एउटा किशोरले यसको वैज्ञानिक, तार्किक र काल्पनिक सम्भावनाहरूको पुरै चित्र दिमागमै खडा गर्न सक्छ।
भनेपछि वास्तविकता र सम्भाव्यता बीच सम्बन्ध स्थापना गर्न सक्नु भनेको उनीहरूको बौद्धिक क्षमताले नयाँ उचाइ लिनु रहेछ।
पक्कै पनि।
अनि यहीँनिर क्रेजले औँल्याएको अर्को एउटा पाटो पनि जोडिन आउँछ जस्तो लाग्छ। जब उनीहरू यदि यस्तो भयो भने के हुन्छ भनेर सोच्न थाल्छन्, उनीहरू बिस्तारै अमूर्त अवधारणाहरूमाथि पनि गम्भीर चिन्तन गर्न थाल्छन्।
हो, जस्तै शिक्षा, नैतिकता, न्याय र सत्य जस्ता कुराहरू।
उनीहरूले समाज र राजनीति जस्ता जटिल विषयहरूमा न्याय भनेको साँच्चै के हो वा समाजमा मानिसहरू समान किन छैनन् भनेर प्रश्न गर्न थाल्छन्।
एकदमै गहिरो सोचको विकास हुन्छ यहाँ।
तर यहाँ म एउटा कुरामा अलिकति अल्मलिएँ नि।
के कुरामा? यदि किशोर किशोरीहरू न्याय वा सत्य जस्ता यति गहिरा र दार्शनिक विषयमा सोच्न सक्षम भइसकेका हुन्छन् भने उनीहरूले कहिलेकाहीँ दैनिक जीवनमा चाहिँ किन एकदमै अव्यावहारिक निर्णयहरू लिन्छन् त?
यो एकदमै राम्रो प्रश्न हो।
मतलब भोलिपल्ट बिहान महत्त्वपूर्ण परीक्षा छ भन्ने थाहा हुँदा हुँदै पनि रातभरि साथीहरूसँग अनलाइन गेम खेल्ने गर्छन् वा हेलमेट नलगाई तीव्र गतिमा बाइक कुदाउने जस्ता काम गर्छन्।
हो नि।
एकातिर दार्शनिक स्तरको यति गहिरो सोच, अर्कोतिर यस्तो जोखिमपूर्ण र अव्यवहारिक काम, यो त सिधा सिधा विरोधाभास भएन र?
बाहिरबाट हेर्दा यो विरोधाभास जस्तै नै देखिन्छ, तर यसको पछाडि एउटा स्पष्ट मनोवैज्ञानिक कारण छ जुन हाम्रो स्रोत सामग्रीले पनि प्रष्ट पारेको छ।
ए, के रहेछ त्यो कारण?
किशोरावस्थामा देखिने यो नयाँ निर्णय क्षमता दुईवटा कुरामा भर पर्छ। पहिलो, नयाँ संज्ञानात्मक क्षमताको विकास र दोस्रो, उनीहरूले प्राप्त गर्ने अनुभव।
अघि मैले भिडियो गेमको म्यापको कुरा गरेको थिएँ नि।
हो, उनीहरूसँग त्यो नयाँ र ठूलो म्यापलाई प्रोसेस गर्ने कम्प्युटरको पावर त आइसकेको हुन्छ, तर त्यो म्यापमा कहाँ खाल्डो छ र कहाँ शत्रु लुकेको छ भन्ने अनुभव उनीहरूले सँगालिसकेका हुँदैनन् नि।
भनेपछि विश्लेषणात्मक क्षमता भर्खरै विकसित हुँदै गरेको हुन्छ।
एकदम। र जीवनको यथार्थ अनुभवको कमीले गर्दा कहिलेकाहीँ उनीहरू तार्किक निष्कर्षमा पुग्न चुक्छन्।
ए, उनीहरू सिद्धान्तमा न्याय भनेको के हो वा जोखिम भनेको के हो भनेर मजाले बुझ्न र तर्क गर्न सक्छन्।
तर व्यवहारमा आफ्ना आवेगहरूलाई कसरी नियन्त्रण गर्ने, क्षणिक रमाइलो र दीर्घकालीन लक्ष्यबीच कसरी सन्तुलन मिलाउने भन्ने कुराको अनुभव उनीहरूसँग हुँदैन नि त।
त्यसैले दार्शनिक सोच हुँदाहुँदै पनि व्यावहारिक निर्णयमा उनीहरू चुक्नु पुग्छन्।
हो, त्यही अनुभवको कमी भन्ने बुँदा नै मुख्य हो यहाँ।
त्यसको मतलब त इन्जिन अत्यन्तै शक्तिशाली भइसकेको छ, तर ड्राइभरले भर्खरै स्टेयरिङ समात्न सिक्दैछ।
क्या सटिक उदाहरण।
अनुभवको त्यो डाटाबेस भरिन अझै बाँकी छ भनौँ न। त्यसो भए यदि उनीहरूसँग व्यावहारिक अनुभव छैन तर दिमागमा चाहिँ ठूल्ठूला अमूर्त विचारहरू खेलिराखेका छन् भने उनीहरूले ती विचारहरूलाई जाँच्छन् कसरी त? के उनीहरू हावाको भरमा आफ्नै दिमागभित्र मात्र प्रयोग गरिरहन्छन् कि यसको कुनै व्यवस्थित तरिका हुन्छ?
उनीहरूले हावाको भरमा मात्र त पक्कै अनुमान गर्दैनन्। बुलिन्जर र चार्टीले सन् 1983मा गरेको एउटा अनुसन्धानले यसको उत्तर दिन्छ।
ए, उनीहरूले के पत्ता लगाए त?
उनीहरूका अनुसार यो उमेरमा किशोर किशोरीहरूले कुनै पनि समस्या वा विचारलाई वैज्ञानिक रूपमा परीक्षण गर्न थाल्छन्। उनीहरूले विभिन्न चरहरू, जसलाई हामी भेरिएबल्स भन्छौँ नि, हो, ती चरहरू बीचको सम्बन्ध पहिचान गर्न थाल्छन्।
भेरिएबल्स।
उनीहरूले बिस्तारै आगमनात्मक र निगमनात्मक तर्कको प्रयोग गर्न थाल्छन्।
गल्लागरले पनि सन् 1973मा यो प्रक्रियालाई अझ मसिनो गरी बुझाएका छन् जस्तो लाग्छ।
मुख्यतया तीन तरिकाले चिन्तन गर्छन्। उनीहरू विभिन्न चरहरूलाई संयोजन गर्छन्, एउटा कुराले अर्को कुरामा कस्तो प्रभाव पार्छ भनेर अनुमान गर्छन् र अन्तमा एउटा निष्कर्षमा पुग्छन्।
सुन्न त यो कुनै विज्ञानको प्रयोगशालामा गरिने अनुसन्धान जस्तै लाग्यो मलाई। चरहरूको संयोजन गर्ने, प्रभावको अनुमान गर्ने।
एकदम त्यस्तै हो।
यसलाई दैनिक जीवनको कुनै सामान्य उदाहरणबाट बुझ्न सकिन्छ। एउटा किशोरले आफ्नो दिमागमा यो प्रयोगशाला कसरी चलाउँछ त?
पक्कै पनि। मानौ न, एउटी किशोरीको मिल्ने साथी आज उनीसँग राम्रोसँग बोलिरहेकी छैन। बाल्यावस्थामा भएको भए उसले सिधा सोच्थी, ऊ खराब छ, त्यसैले मसँग बोलेकी छैन। तर किशोरावस्थामा पुगेपछि उसको दिमागले एउटा प्रयोगशालाको रूप लिन्छ।
भनेपछि उसले विभिन्न चर वा कारणहरू छुट्याउन थाल्छे।
हो नि। पहिलो चर हुन सक्छ, के मैले हिजो केही नराम्रो भनेकी थिएँ? दोस्रो चर हुन सक्छ, के ऊ घरमा अभिभावकसँग झगडा परेर पो निराश भएकी हो कि?
अनि तेस्रो चर, के परीक्षामा कम अङ्क आएर पो यस्तो भएको हो कि?
ठ्याक्कै। अब उसले यी चरहरूलाई मिलाएर हेर्छे, हिजो मैले खासै नराम्रो केही भनेकी थिइनँ, तर हिजो उसको गणितको परीक्षा बिग्रिएको थियो।
ए, यसरी एउटा कुराले अर्कोमा पारेको प्रभावलाई अनुमान गरेर सत्यको नजिक पुग्ने क्षमता।
हो, त्यसैलाई अनुमानित निगमनात्मक तर्क भनिन्छ। उनीहरूले प्रत्येक सम्भावनालाई दिमागमै जाँच्छन् र सही निष्कर्ष निकाल्ने प्रयास गर्छन्।
ओहो, यो त साँच्चै नै गहिरो विश्लेषण पो रहेछ।
एउटा सानो सामाजिक घटनालाई पनि उनीहरूले यति धेरै कोणबाट केलाउन सक्ने रहेछन्।
पक्कै पनि।
र जब उनीहरूले यसरी विश्लेषण गर्न थाल्छन् नि, त्यहीँनिर कुरा अझ रोचक मोडमा पुग्छ। स्रोत सामग्रीमा एउटा शब्द छ, मेटासंज्ञान।
मेटाकग्निसन।
चिन्तनका बारेमा चिन्तन, अर्थात् आफ्नै सोचाइका बारेमा सोच्ने क्षमता। मलाई त यो कुरा कस्तो लाग्यो भने आफू एउटा फिल्मको मुख्य पात्र पनि हुने र सँगसँगै क्यामेराको पछाडि बसेर आफ्नै अभिनयको मूल्याङ्कन गर्ने निर्देशक पनि हुने।
वाह, यो त एकदमै राम्रो उपमा हो।
मैले भर्खरै जे सोचेँ, के त्यो सही थियो त? कतै मेरो तर्कमै खोटको छ कि भनेर आफैलाई प्रश्न गर्ने। यो त अत्यन्तै उच्च स्तरको बौद्धिक क्षमता होइन र?
हो, मेटासंज्ञान भनेको मानव मस्तिष्कको एउटा अत्यन्तै विशिष्ट क्षमता हो। तपाईँले दिएको फिल्म निर्देशकको उपमा एकदमै मिल्दो छ। आफूले आफैलाई बाहिरबाट हेर्न सक्नु र आफ्नै तर्कको कमी कमजोरी पत्ता लगाउन सक्नु चान्चुने कुरा होइन नि।
एकदम।
यसैमा किटिङले सन् 1980मा एउटा महत्त्वपूर्ण कुरा थपेका छन्। जब किशोर किशोरीहरूमा यो मेटासंज्ञानको विकास हुन्छ, उनीहरूले आफूलाई मात्र होइन, समाजका पुराना मान्यता, नियम र परम्परालाई पनि आलोचनात्मक दृष्टिले हेर्न थाल्छन्।
भनेपछि घरमा वा विद्यालयमा बनाइएका नियमहरूलाई उनीहरूले आँखा चिम्लेर मान्दैनन्?
होइनन्, उनीहरूले प्रश्न गर्न थाल्छन्, किन यस्तो नियम बनाइएको हो, यसको फाइदा के छ?
यहाँनिर मलाई एउटा कुरा खड्कियो है।
के कुरा?
दण्ड, कुरा नसुन्ने र जहिले पनि उल्टो तर्क गर्ने भन्ने आम बुझाइ छ।
धेरैको बुझाइ
त्यस्तै छ। तर तपाईँले अहिले जुन मेटासंज्ञान र आलोचनात्मक चिन्तनको कुरा गर्नुभयो, त्यसलाई सुन्दा त के लाग्छ भने के यो विद्रोह उनीहरूको कुनै खराब बानी नभएर यही नयाँ बौद्धिक क्षमताको अभ्यास मात्र हो त?
एकदम सही।
पुराना नियमहरूमाथि गरिएको विशुद्ध वैज्ञानिक प्रश्नलाई समाजले नबुझेर विद्रोहको नाम दिएको त होइन?
तपाईँले समाज र मनोविज्ञान बीचको द्वन्द्वलाई ठ्याक्कै समात्नुभयो। हो, समाजले जसलाई अनुशासनहीनता वा विद्रोह भनेर बुझ्छ, मनोविज्ञानको आँखाबाट हेर्दा त्यो उनीहरूको बौद्धिक विकासको एउटा अनिवार्य र अत्यन्तै सकारात्मक चरण हो।
ए, सकारात्मक चरण पो हो?
बाल्यावस्थामा अभिभावकले यसो गर भन्दा बच्चाले मान्थ्यो, किनभने उसँग प्रश्न गर्ने क्षमता थिएन। तर अहिले किशोर किशोरीहरूसँग मेटासंज्ञान छ।
हो नि, उनीहरू कुनै पनि विषयलाई प्रमाणित नगरी सजिलै स्वीकार गर्दैनन् नि त।
हो नि, उनीहरू सृजनात्मक, विश्लेषणात्मक र स्वतन्त्र चिन्तक बन्ने प्रक्रियामा हुन्छन्। त्यसैले यो परम्परा उचित छ कि छैन वा यसको वैज्ञानिक आधार के हो भनेर सोध्नु उनीहरूको उद्दण्डता होइन।
यो त उनीहरूको आलोचनात्मक र रचनात्मक चिन्तन क्षमताको प्रस्फुटन पो रहेछ।
एकदम, उनीहरूले त केवल आफ्नो नयाँ मस्तिष्कको परीक्षण गरिरहेका हुन् भनौँ न।
यसको मतलब त यदि कुनै किशोर वा किशोरीले घरमा प्रश्न गर्न थाल्यो, तर्क गर्न थाल्यो भने अभिभावकले रिसाउने होइन, बरु ल है मेरो बच्चाको दिमागको नयाँ सफ्टवेयरले राम्रोसँग काम गर्न थालेछ भनेर खुसी पो हुनुपर्ने रहेछ।
पक्कै पनि खुसी हुनुपर्छ।
अब यो आफ्नै सोचाइको मूल्याङ्कन गर्ने क्षमताले उनीहरूलाई अर्को एउटा महत्त्वपूर्ण मोडमा पुर्याउँछ जस्तो लाग्छ मलाई। जब उनीहरू आफ्नै सोचाइको पर्दा पछाडि हेर्न सक्षम हुन्छन्, तब उनीहरूले अरू मानिसको सोचाइ र मनोविज्ञानलाई पनि गहिराईबाट बुझ्न सुरु गर्छन्।
हो नि।
यसले उनीहरूलाई एक्लो व्यक्तिबाट समाजको एउटा जिम्मेवार एकाइमा जोड्ने काम गर्छ, होइन र?
पक्कै पनि। मनोविज्ञानमा यसलाई अरूको दृष्टिकोण बोध भनिन्छ। बाल्यावस्थामा बालबालिकाहरू प्राय आत्मकेन्द्रित हुन्छन्।
मतलब आफूलाई मात्र केन्द्रमा राख्ने।
हो, उनीहरूलाई लाग्छ कि सम्पूर्ण दुनियाँले त्यही देखिरहेको छ र सोचिरहेको छ जुन उनीहरूले सोचिरहेका छन्। एउटा सानो बच्चाले लुकामारी खेल्दा आफ्नो आँखा छोपेर मलाई कसैले देखेको छैन भन्ठान्छ नि।
त्यो त्यही आत्मकेन्द्रित सोच भयो।
तर किशोरावस्थामा यो घेरा भत्किन्छ। उनीहरूले अरू मानिसले मलाई कसरी हेर्छन्, मेरो साथीको भावना के हुन सक्छ वा मेरो यो व्यवहारले मेरो परिवारलाई कस्तो प्रभाव पार्छ भनेर सोच्न थाल्छन्।
ए, यही बिन्दुबाट उनीहरूमा सहानुभूति र सामाजिक सम्बन्धप्रतिको संवेदनशीलता बढ्ने रहेछ।
एकदम। पारस्परिक व्यवहारमा समायोजन गर्ने क्षमताको विकास पनि यहीँबाट हुन्छ। उनीहरूले मित्रता, विश्वास र सहकार्यको वास्तविक अर्थ बुझ्न थाल्छन्।
र मानसिक विकासको यो सम्पूर्ण यात्रालाई स्विस मनोवैज्ञानिक जीन पियाजेले आफ्नो एउटा प्रसिद्ध सिद्धान्तमा समेटेका छन् नि, होइन?
हो, पियाजेको त्यो सिद्धान्तलाई हामी औपचारिक तर्कनात्मक चरण भन्छौँ।
स्रोत सामग्रीले यसलाई मानसिक विकासको अन्तिम र सबैभन्दा उच्च चरण मानेको छ, जुन करिब 11 वर्षको उमेरदेखि सुरु हुन्छ।
एकदम सही।
अघि हामीले जति पनि कुरा गर्यौं नि, अमूर्त चिन्तन, तार्किक विश्लेषण, सम्भाव्यताको अनुमान र समस्याको व्यवस्थित समाधान, ती सबै गुणहरू यही चरणमा आएर पूर्ण रूपमा विकसित हुन्छन्।
हो, यो एउटा बौद्धिक चुचुरो जस्तै हो।
तर पियाजेले सन् 1972मा निकालेको एउटा निष्कर्षले चाहिँ मलाई अलिकति घोत्लिन बाध्य बनायो है।
के निष्कर्ष नि?
उनले भनेका छन् कि यो उच्च स्तरको तर्कनात्मक क्षमता सबै किशोर किशोरीमा समान रूपमा विकास हुँदैन। यो त व्यक्तिको सामाजिक वातावरण, अनुभव र शिक्षामा भर पर्छ।
यो एकदमै गहिरो कुरा हो।
यसलाई मैले कसरी बुझेँ भने, मानौ एउटा किशोरको मस्तिष्क एउटा अत्यन्तै शक्तिशाली स्पोर्ट्स कार जस्तै भइसकेको हुन्छ। इन्जिनमा पूरा पावर छ।
हो,
तर त्यो कार पूर्ण क्षमतामा कुद्नको लागि त बाहिरको सडक पनि त्यत्तिकै राम्रो र चिल्लो हुनुपर्छ नि, होइन र?
पक्कै पनि।
यदि सडक नै खाल्डाखोल्डी छ, हिलो छ वा ट्राफिक नियमले कारलाई अगाडि बढ्नै दिँदैन भने त्यो स्पोर्ट्स कार जति शक्तिशाली भए पनि त्यसले आफ्नो गति समात्न सक्दैन।
तपाईँको यो एनालोजीले पियाजेको सिद्धान्तको मर्मलाई ठ्याक्कै उजागर गरेको छ। संज्ञानात्मक विकास आफैमा एउटा जैविक र प्राकृतिक प्रक्रिया हो। समय आएपछि मस्तिष्क आफै परिपक्व हुँदै जान्छ। तर त्यसलाई परिष्कृत र पूर्ण बनाउने काम चाहिँ बाह्य वातावरणले गर्छ। त्यो वातावरण भनेको घर, परिवार, समाज र विद्यालय हो।
भनेपछि वातावरणको भूमिका एकदमै ठूलो हुन्छ।
एकदम। यदि एउटा किशोरले कौतूहलवश कुनै प्रश्न सोद्धा उसलाई हप्काएर चुप लगाइन्छ वा हाम्रो शिक्षा प्रणालीले केवल किताबको कुरा घोकाउने कुरामा मात्र जोड दिएर उसलाई तर्क गर्ने अवसर दिँदैन भने के हुन्छ?
उसको त्यो भित्र विकसित हुँदै गरेको औपचारिक तर्कनात्मक क्षमता पूर्ण रूपमा फक्रिन पाउँदैन, होइन त?
हो नि। उनीहरूको सोचाइ भविष्य र काल्पनिक अवस्थासम्म फैलिनको लागि उनीहरूलाई प्रश्न गर्न दिने, गल्ती गर्न दिने र ती गल्तीबाट सिक्न दिने खुला र सहयोगी सामाजिक वातावरण अपरिहार्य हुन्छ।
ए,
यही वातावरणले नै किशोरावस्थाको मूर्त सोचाइलाई अमूर्त र वैज्ञानिक चिन्तनतर्फ उन्मुख गराउँछ र भविष्यमा उनीहरूलाई स्वतन्त्र एवं परिपक्व निर्णय लिन सक्ने व्यक्ति बनाउँछ।
साँच्चै नै आजको यो विस्तृत चर्चाले किशोरावस्थालाई हेर्ने हाम्रो परम्परागत चस्मा नै बदलिदिएको छ।
पक्कै पनि।
हामीले सुरुमा जुन मिसन तय गरेका थियौं, त्यसलाई फर्केर हेर्दा एउटा स्पष्ट चित्र अगाडि आउँछ। किशोरावस्था भनेको अनुहारमा डन्डीफोर आउने, उचाइ बढ्ने वा आवाज परिवर्तन हुने बाह्य शारीरिक प्रक्रिया मात्र पटक्कै रहेनछ।
हो, यो त धेरै गहिरो कुरा हो।
यो त मूर्त र सीमित सोचाइबाट माथि उठेर अमूर्त, तार्किक, वैज्ञानिक र विश्लेषणात्मक बन्ने एउटा जादुमय बौद्धिक क्रान्ति पो रहेछ।
एकदम सही शब्द, बौद्धिक क्रान्ति नै हो।
के छ भनेर सोध्ने एउटा अबोध बच्चादेखि यदि यस्तो भयो भने के हुन्छ भनेर सम्भाव्यता सोच्ने, विभिन्न चरहरू मिलाएर परिकल्पना निर्माण गर्ने, मेटासंज्ञान मार्फत आफ्नै सोचाइको जासुसी गर्ने र अरूको भावना बुझ्ने क्षमतासम्मको यात्रा।
हो।
यही रोमाञ्चक यात्राले नै एउटा परिपक्व र सामाजिक रूपमा जिम्मेवार मानिसको निर्माण गर्दो रहेछ।
र यो सम्पूर्ण जानकारी किन यति धेरै महत्त्वपूर्ण छ भने नि, यसले हाम्रो सिङ्गो समाजलाई किशोर किशोरीहरूसँग व्यवहार गर्ने एउटा नयाँ दृष्टिकोण दिन्छ।
एकदम महत्त्वपूर्ण कुरा।
जब हामी यो कुरा गहिराईबाट बुझ्छौँ कि किशोर किशोरीहरूले गर्ने तर्क, उनीहरूले उठाउने प्रश्न वा उनीहरूले पुराना मान्यतामाथि गर्ने शङ्का, यी कुनै पनि कुराहरू समस्या होइनन्,
बरु बौद्धिक विकासको एउटा अत्यन्तै महत्त्वपूर्ण र आवश्यक चरण हुन्।
हो, तब मात्र हामीले उनीहरूलाई सही मार्गदर्शन गर्न सक्छौँ। उनीहरूलाई दबाउने, तर्साउने वा चुप लगाउने होइन। उनीहरूको त्यो नयाँ सफ्टवेयरलाई सही रूपमा फङ्सन गर्न आवश्यक पर्ने डाटा, खुला वातावरण र अनुभव दिने काम हाम्रो हो।
पक्कै पनि।
उनीहरूको यो अमूर्त चिन्तनको यात्रालाई सहज बनाइदिनु नै एउटा स्वस्थ समाजको दायित्व हो नि।
एकदमै सटिक कुरा। तर आजको यो गहिरो अन्वेषणलाई बिट मार्नु अघि म अघिकै पियाजेको सन् 1972को अध्ययनमा फर्किन चाहन्छु, जसले मेरो दिमागमा एउटा गहिरो प्रश्न छोडेर गएको छ।
के प्रश्न नि?
पियाजेले स्पष्ट रूपमा भनेका छन् कि औपचारिक तर्कनात्मक क्षमता शिक्षा र सामाजिक अवसरहरूमा निर्भर हुन्छ। त्यसोभए एकैछिन यस्तो कल्पना गरौँ त, यदि कुनै समाज, परिवार वा हाम्रो आफ्नै शिक्षा प्रणालीले किशोर किशोरीहरूलाई प्रश्न गर्न नै दिँदैन भने के होला?
यो साँच्चै गम्भीर प्रश्न हो।
यदि हामीले उनीहरूलाई पुराना परम्परा र नियमहरूलाई जस्ताको तस्तै मान्न बाध्य पार्छौं र ठूलाले भनेको मान्नुपर्छ, धेरै तर्क नगर भनेर सधैँ चुप लगाउँछौं भने के त्यो सिङ्गो पुस्ताको मानसिक विकास नै बाल्यावस्थाको त्यही मूर्त सोचाइमै सीमित भएर रोकिने त होइन?
हो, यो विचारणीय कुरा हो।
हामी बाहिरबाट हेर्दा उनीहरूको शरीर बढेको त देख्छौं, तर के हामीले नजानिन्दो ढङ्गले भित्रभित्रै उनीहरूको त्यो बौद्धिक पखेटा काटिरहेका त छैनौं? उनीहरूको मस्तिष्कमा इन्स्टल हुँदै गरेको त्यो बहुमूल्य सफ्टवेयर अपडेटलाई हामी आफैले क्र्यास गरिरहेका त छैनौं? यस विषयमा पक्कै विचार गर्नुहोला।